नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी जडीबुटी तथा आयुर्वेदका विषयमा कुराकानी गर्दैछौँ र यो सन्दर्भमा हामी एकजना लेखक जो जडीबुटीको क्षेत्रमा लामो समय यता अध्ययन गरिरहनुभएका व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। नेपालमा जडीबुटीहरूको अवस्था के छ, यसको सम्भावना कस्तो छ अनि चुनौतीहरू के के छन्, यसका सन्दर्भमा त हामी केन्द्रित हुन्छौँ नै। सँगै उहाँले लेख्नु भएको एउटा पुस्तकका सन्दर्भमा पनि केन्द्रित हुन्छौँ। त्यो जडीबुटीकै विषयमा विशेष गरी सिस्नोका विषयमा उल्लेख छ। बहुउपयोगी सिस्नो यो शीर्षकमा उहाँले एउटा पुस्तक नै तयार गर्नुभएको छ र अन्य पुस्तकहरू पनि उहाँ प्रकाशनको तयारीमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ भेषशङ्कर पुरी। उहाँसँग हामी कुराकानी गर्छौँ अबको क्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छ।
म तपाईँको पुस्तकबाटै कुराकानी सुरु गर्न चाहेँ। बहुउपयोगी सिस्नो भनेर जुन पुस्तक तपाईँले तयार गर्नुभएको छ, सबैभन्दा सुरुमा चाहिँ यहाँलाई यो सोच कसरी आयो, त्यहीँबाटै सुरु गरेँ।
यो सोच सर, म पहिला विदेशमा थिएँ, तपाईँको अफ्रिकामा रहेँ। अफ्रिकामा रहँदाखेरिमा त्यहाँ तपाईँको न त्यहाँ कोही खेती हुने न कोही त्यस्तो किसिमको व्यवस्था हुने। मैले त्यहाँ हेरेँ, हाम्रो देश त्योभन्दा त हाम्रो देश त धेरै नै राम्रो छ। हामीसँग जडीबुटीहरू छन्। त्यो त्यस्तो ठाउँमा हामी त्यस्तो किसिमको भएर पनि हामीले केही गर्न सकेनौँ भन्ने मलाई त्यहाँबाट जब म अफ्रिकामा गएँ, त्यहाँ मरुभूमि जस्तो थियो, त्यहाँ पानी पाइन्थेन। मलाई त्यहाँबाट देशको याद आएर अनि पछि मैले जडीबुटीमा हामीले केही गर्नुपर्छ, देशको लागि हामीले केही गर्नुपर्छ भनेर मैले त्यस्तो किसिमको एउटा मनसाय बनाएर मैले
तपाईँको अध्ययन औपचारिक रूपमा यही जडीबुटी आयुर्वेद सम्बन्धी हो या अर्कै क्षेत्रबाट हुनुहुन्छ?
मेरो आयुर्वेद सम्बन्धी होइन, पहिला म के अरे यो बिए उसको तपाईँको ब्याचलर अफ आर्ट्स मैले गरेँ, इन्डियाबाट गरेँ, एसएलसीबाट गरेँ। यो जब म उहाँ गइसकेपछि जब फर्केर आएपछिको कुरालाई मैले अध्ययन गरेँ त्यो कुराहरू।
यो सिस्नोको जुन बहुउपयोगिताका सन्दर्भमा यहाँभित्र अब धेरै कुराहरू पक्कै तपाईँले खुलाउनु भएको छ होइन?
हजुर
यद्यपि यहाँबाटै सुनौँ, सिस्नोको उपयोगिता, बहु जुन शब्द पनि प्रयोग गर्नुभएको छ, यसको उपयोगिता के केमा छ?
हजुर, यसमा धेरै उपयोगहरू छ हाम्रो। यसमा तपाईँको म त एउटा डाक्टर त होइन, यो लेख्दा लेख्दैमा मैले यो किताब तयार पार्दैको अवस्थामा आयुर्वेदको हाम्रो एउटा हस्पिटल पनि छ, त्यसमा हाम्रो धेरै डाक्टर साहबहरू हुनुहुन्छ, 8-10 जना डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरूको माझमा मैले यसरी किताब लेखिरहेको छु, यसबाट के के फाइदा छ त भनेर यसरी हामीले बहस गर्दाको खण्डमा उहाँहरूले धेरै कुराहरू भन्नुभयो, जस्तो कि तपाईँको सुगरको बिमारी, किडनीको बिमारी, अनि दमको बिमारी, अनि तपाईँको यस्तै यस्तै कुराहरू, सुगर अनेक किसिमको यहाँ छ भनेर उहाँहरूले लेखेरै दिनुभयो। उहाँहरूको जसले लेख्नु भएको छ उहाँहरूको नाम पनि मैले त्यहाँ लेखिदिएको छु।
भनेपछि यहाँले आफ्नो विज्ञता प्रस्तुत गरेको भन्दा पनि डाक्टरहरूको जुन त्यो विज्ञता हो, त्यो विज्ञतालाई शब्दका माध्यमबाट यो पुस्तकमा तपाईँले प्रस्तुत गर्नुभयो, यहाँ राख्नुभयो
पुस्तकमा मैले यहाँ राखिदिएको छु। म विज्ञ त भइनँ, तर उहाँहरूको मार्फत उहाँहरूको अनुभव, उहाँहरूले जो अहिलेसम्म आयुर्वेदमा गरेको अनुभवहरू छ होइन, त्यो कुराहरू पनि मैले त्यहाँ राखिदिएको छु।
उहाँहरूको अनुभव।
मैले यति मात्रै गर्न चाहेँ कि देशमा भएको जडीबुटीलाई हामीले कसरी यसलाई अलिकति जनचेतना पुर्याउने त, जनतासम्म कसरी हामी लाने त, हामी यत्रो भएर पनि अलिकति जनचेतना गऱ्यौँ भने हामीले केही गर्न सकिन्छ कि, यो देशको समृद्धि हुन्छ कि भनेर मैले त्यस्तो किसिमको एउटा खेती लाग्ने तरिकादेखि लिएर सिस्नुको कसरी खेती लगाउन सकिन्छ, कसरी सम्भावना हुन्छ, अनि पछि यसबाट कुन कुन हावापानीमा यसको हुन्छ, कति हाइटमा हुन्छ भनेर म 8-10 जिल्लामा घुमेर पनि मैले त्यहाँको पहिला प्रशिक्षण गरेँ। त्यो सिस्नोलाई मैले हेरेँ, अनि पछि त्यसको कसरी त्यो फैलिएको छ, त्यसले कस्तो रूप लिएको छ, त्यो कुराहरू पनि मैले यसमा लेखेको छु होइन।
सिस्नुको त्यो व्यावसायिक रूपमा जुन त्यो औपचारिक हुन्छ नि, खेती त सुरु भएको छैन कि छ के छ? 8-10 वटा जुन जिल्ला घुम्नुभयो,
अहिलेसम्म खेती भएको मैले कहीँ पनि पाइनँ, खेती कहीँ गरेका छैनन्। पुरानै जो गाँज हुन्छ, जो पुरानो बोटहरू छ, त्यसबाट नै निस्केको टुसाहरू, त्यसको माथिको झुप्पाहरूलाई नै टिपेर अनि पछि तपाईँ त्यसलाई पिसेर मार्केटमा ल्याएको थाहा पाएँ। खेती गरेको अहिलेसम्म कहीँ कतै पनि छैन।
अहिले त यो सिस्नो आफै उम्रिएको छ होइन, त्यसलाई उपयोग गरिरहेछ मान्छेले।
आफै उम्रिएको छ, तपाईँको जहाँ तहीँ उम्रेको छ, तपाईँको मधेसतिर पनि छ, पहाडतिर पनि छ, एउटा हिमालमा छैन, हिउँ परेको हुनाले त्यहाँ भेटिनँ। तपाईँको मधेसमा पनि छ, तपाईँको पहाडमा पनि छ। खास गरेर यो मैले भन्नुपर्दाखेरिमा कस्तो ठाउँमा हुँदैछ भने ओसिलो सेपिलो ठाउँमा र अनि पछि उत्तर फर्केको पाखामा यो अलि फैलिएको मैले पाएँ।
यो खेतीको सम्भाव्यताका विषयमा पनि यहाँले अध्ययन गर्नुभयो होला, कस्तो छ यसको खेतीको सम्भावना, गर्न सकिने नसकिने?
यसको खेती गर्ने, हजुर, यसको खेतीको मैले यो यसको मापदण्ड, यो यसको मैले 1 हेक्टरमा कति बिरुवा लाग्छ होइन, अनि पछि यसलाई बिउ कति लाग्छ त्यो पुरै मैले त्यसमा खर्च निकालेको छु। हामीले खेती गर्न मजाले यसको गर्न सकिन्छ, यसको कोही समस्या छैन। यसलाई हामीले अलिकति खेती गर्नु पर्दाखेरिमा यस्तो ठाउँ रोज्नु पऱ्यो, अलिकति सेपिलो, अलिकति चिसियान जस्तो ठाउँ, अलिकति तपाईँको झट्ट घाम नलाग्ने ठाउँ हो, त्यस्तोमा अलिकति फैलिएको हुनाले त्यो भाग हामीले रोज्यौँ भने अरू खेती फस्टाउँदै जाने।
हिमाली भेगमा हुँदैन है?
हिमाली भेगमा हुन्छ, हिमाली भागमा पनि हुन्छ, तर खास गरेर जो मैले तपाईँलाई भने त्यो भागमा अलिक फैलिएको मैले पाएँ।
जस्तो अब खेती भन्ने बित्तिकै अब जस्तो यसको बिउ बिजनको कुरा आइहाल्यो होइन, अहिलेसम्म अब जस्तो व्यावसायिक रूपमा त्यो खेती नै सुरु भएको छैन, त्यो भएर पनि कसैले खेती गर्न चाह्यो भने कहाँबाट त्यो बिउ पाउने, के गर्ने, कसरी लगाउने?
यसको लागि हामीले जो पुरानो बोटहरूबाट जब हामीले त्यो टिप्यौँ भने त त्यो ल्याइसक्यो, जब टिपेको छैन भने त्यसबाट फुल फुल्छ, फुल फुलेपछि तपाईँको त्यही नै फल हुन्छ, त्यो कालो दाना एउटा कोदाको दानाको रूपमा त्यहाँ पाइने रहेछ। त्यसैलाई सङ्कलन गरेर हामीले त्यसलाई फेरि बियाड राखेर त्यसलाई उमारेर त्यसरी पनि हामीले फैलाउन सकिन्छ। यो
यसका पनि थुप्रै त्यो प्रजातिहरू पनि होला नि सिस्नुको, के हुने रहेछ चाहिँ?
साथै मैले तीन किसिमको पाएँ यसमा, मैले तीन किसिमको पाएँ। यो काँडे सिस्नो हो होइन, यो काँडे सिस्नो जो यसको लागि जो दबाईको कुराहरू हामीले अहिले भनियो, एउटा चाल्ने सिस्नो भन्ने हुने रहेछ। चाल्ने सिस्नो मैले यो हेर्दा नै मैले त्यो कस्तो पाएँ भने यसकोभन्दा बुट अलिक ठुलो र त्यसबाट मान्छेहरूले लेजर यो के अरे तपाईँको जकेटहरू, यो तपाईँको अल्लो एउटा भयो, चाल्ने एउटा भयो, काँडे सिस्नो यो भयो, तीन किसिमको जाति मैले पाएँ यसमा।
अल्लो हो यो अल्लो। जस्तो हामीले जुन खानाका लागि प्रयोग गर्ने भनेको चाहिँ काँडे सिस्नो, अरू सिस्नोहरू प्रयोग गर्न सकिन्छ सकेन खानाका लागि?
काँडे सिस्नो अरू हामीले अरू गरेको मैले देखिनँ कहीँ पनि। मैले त्यस्तो किसिमको मैले 2 वर्षमा मैले यसलाई मैले हेरेँ, यसको इन्भेस्टिगेसन गरेँ, यसलाई सबै कुराहरू मैले बुझेँ 8-9 जिल्लामा गएर। यही काँडे सिस्नो त्यो तपाईँको फार्मिक एसिड भन्ने जो काँडा हुन्छ, जो तपाईँको पोल्यो भने झन्न हुन्छ, त्यहाँ डाम्रा उठ्छ, त्यही नै भिटामिन हुन्छ भनेर भनिन्छ त्यसलाई हामीले। जो जब हामीले त्यसलाई पकाइन्छ भने त्यसलाई हामीले तातो पानीमा राख्ने बित्तिकै के हुन्छ भने त्यो ललालुत्तै भइहाल्छ, त्यो त्यस्तो त्यो पोल्ने त्यस्तो किसिमको आकार हुँदैन। त्यो हो त्यही नै खास गरेर त्यही नै त्यो फार्मिक एसिड भन्ने नै मुख्य त्यो दबाईको रूपमा काम गर्छ भन्ने कुराहरू छ यसमा।
जुन 8-9 वटा जिल्लाको जो कुरा गर्नुभयो, विशेष गरी कुन कुन जिल्ला जानुभयो तपाईँ?
हजुर, मैले खास गरेर तपाईँको लमजुङमा गएँ, ल अनि पछि गोर्खा गएँ, तनहुँ गएँ, अनि पछि तपाईँको मधेस जिल्ला रूपन्देही गएँ, अनि तपाईँको गुल्मी गएँ, अर्घाखाँची गएँ। यो सबभन्दा फर्स्ट आएको मैले तपाईँको म्याग्दी गएँ, बागलुङतिर अझै मैले देखेँ फर्स्ट आएको यिनीहरूमा, यो जिल्लातिर म घुमेको छु।
तपाईँले अघि जस्तो अफ्रिकामा गइसकेपछि त्यहाँबाट म प्रभावित भएँ, त्यहाँ जुन सुक्खा ठाउँ छ तर त्योभन्दा कैयौँ गुणा राम्रो हाम्रो देश रहेछ र त्यहाँबाट प्रभावित भएर चाहिँ यो लेखनको यात्रा होइन त्यो सुरु भयो भनेर भन्नुभयो।
हजुर,
तपाईँले जस्तो सिस्नो मात्रै नभएर अरू विषयमा पनि त लेख्न सक्नुहुन्थ्यो नि, किन सिस्नोकै विषयमा लेख्नुभयो, यसका पछाडि के छन्?
अरू हो ठिक भन्नुभयो तपाईँले, सही रहनुभयो। मैले यो लेख्नुभन्दा पहिला तपाईँको हाम्रो वनस्पति विभागमा गएर मैले त्यहाँ बुझेँ कुन कुन किताबहरू यो जडीबुटीको बारेमा लेखिया छ त भनेर मैले त्यहाँ जानकारी लिएँ। लेख्दाखेरिमा उहाँहरूले टिउर भयो, पाँच औँले भयो, जो त्यसको बारेमा उहाँहरूले लेख्नु भएको रहेछ, तर सिस्नोको बारेमा लेख्नु भएको रहेनछ। त्यो सिस्नोको बारेमा नलेखेको हुनाले फेरि मैले सोधेँ यसको नम्बर लिन पनि फेरि तपाईँको किर्तिपुर गएर त्यो नम्बर लिनुपर्ने रहेछ त्यो किताब छाप्नुभन्दा। अनि आयुष नम्बर लिँदाखेरिमा त्यसमा पनि फेरि कसैले लेखेको छ भने त्यो फेरि हुँदैन भन्ने कुराहरू पनि त्यसमा जोडियो।
ISBN number.
र मैले पहिला वनस्पति विभागमा गएँ, वनस्पति विभागमा गएर सिस्नोको बारेमा लेखिया छैन भन्नुभयो। अनि पछि मैले यसबाट सुरु गरेँ।
यो लेख्नका लागि हुन त अब जस्तो यहाँ ग्रामीण भेगमा जन्मिएको कारणले पनि सिस्नोका विषयमा केही धेरथोर जानकारी त यहाँलाई थियो होला होइन, तर यो लेख्नका लागि त लामो अध्ययन चाहियो।
हजुर,
तपाईँले 8-9 वटा जो जिल्ला पनि अध्ययन त्यहाँ गएर अध्ययन गर्नुभयो, भ्रमण गर्नुभयो, अलिकति विस्तृतमा भनिदिनुहोस् न यो लेख्नका लागि तपाईँले के के गर्नुभयो?
यो लेख्नको लागि पहिला मैले यसको कहाँ कहाँ कस्तो कस्तो भूभागमा हुन्छ, कति हाइटमा यो हुन्छ, कस्तो किसिमले यसले रुचाएको हुन्छ, त्यो यस्तो किसिमको मैले त्यो 8-9 वटा जिल्ला तपाईँलाई मैले भनिसकेँ। त्यो त्यो जिल्लामा गएर सिस्नोको बारेमा मात्रै हेरेँ, उसलाई उसको फोटो खिचेर हेरेँ, उसले कसरी चाहिँ यो उत्पादन भएको छ म हेरेँ। अनि पछि कस्तो कस्तो बिरुवाहरूको रूप कस्तो कस्तो छ, कोही झ्याइएको हुन्छ, कोही मुर्झाएको हुन्छ, कोही किराले खाएको हुन्छ, त्यो सबै कुराहरू मैले त्यो किताबमा नै मैले फोटो राखेको छु र त्यसको बारेमा नि मैले अध्ययन गरेँ। मैले जो हजुरलाई भनिसकेँ कि जो चिसियन ठाउँमा जो छ, जो ओसिलो ठाउँमा छ, त्यसमा बढी फैलिएको देखेँ। तर एउटा कुरो त्यसमा मैले अझै के गल्ती पाएँ भने त्यस्तो ठाउँमा तपाईँको कार्तिकतिर झुसेल किराले आक्रमण गरेको पाएँ। किनभने त्यो जब पानी पर्न छोडेपछि झुसेल किराहरू त्यहाँ लागेको मैले देखेँ। त्यो मैले अध्ययनकै रूपमा मैले त्यो भेटेँ। जहाँ घाम लाग्छ, जहाँ चाहिँ मतलब उच्च भाग छ र जहाँ सिस्नो छ भने त्यहाँ फेरि त्यो झुसेल किराले खाएको मैले पाइनँ, त्यो रोग किराहरू लागेको मैले थाहा पाइनँ, ऊ सधैँभरि हरियोको मैले पाएँ।
झुसिल किरा चाहिँ यसमा लाग्ने खालको त्यो किरा झुसिल किरा हो। यस झुसिल किराले जुन त्यो पातहरूलाई चाहिँ छिद्र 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 बनाइदिन्छ।
पातहरूलाई त्यसको छिया छिया बनायो, छिया छिया बनाएको मैले त्यहाँ देखेँ। अनि पछि त्यो कस्तो ठाउँमा देखेँ भने त्यो ओसिलो भएको ठाउँमा, चिस्यान भएको ठाउँमा त्यस्तो किसिमको त्यो किराले त्यसरी छिया छिया पारेको देखेँ। तर जहाँ उच्च भागमा छ, जहाँ घाम लाग्छ त्यो भागमा भने हरियाली देखेँ मैले, सधैँभरि हरियाली भएको पाएँ मैले।
तपाईँको पुस्तक जुन आकारका हिसाबले हुन्छ नि, यो मोटाइका हिसाबले सानो नै छ होइन, पेज कति तपाईँलाई 52 पेज जो राख्नु भएको छ।
हजुर, 52 पेज। हजुर
पुस्तक सानो छ, तपाईँले जो बाहिरी लेख्नु भएको छ बहुउपयोगी सिस्नो होइन, साँच्चै उपयोगी नै छ, यो पुस्तक पनि उपयोगी छ।
हजुर हजुर।
यो पुस्तक लेख्नका लागि चाहिँ कति समय लाग्यो तपाईँलाई?
मैले लेख्न त धेरै समय लाग्दैन, अध्ययन त्यो लेख्नलाई त धेरै समय लाग्दैन।
त्यो अध्ययन सहित त्यो
खास गरेर अध्ययन गर्न अनि पछि त्यो जिल्ला जिल्लामा गएर अनेक किसिमको त्यो फोटाहरू लिएर आएर उसपछि आफूले अध्ययन दिने, अरूसितबाट पनि हामीले पुरानो मान्छेहरूसँग पनि पहिला सिस्नो कस्तो थियो, अहिले कस्तो भयो, हामीले पहिला के यसको प्रयोग गरेर खाइन्थ्यो, अहिले हामीले के खाइँदैछ, त्यो सबै कुराहरू जानकारी लिनलाई धेरै समय लाग्यो। मतलब लेख्नलाई त तपाईँको 1-1.5 महिनामै लेखेर हामीले सिद्धाउन सकिन्छ।
यो जुन रिसर्च तपाईँले गर्नुभयो, अब जस्तो यस्ता खालका रिसर्चहरूका लागि कोही कसैले सहयोग गर्ने हुन्छ नि, दातृ निकायहरू, विभिन्न गैर सरकारी संस्थाहरूका जुन सहयोगका कुराहरू पनि आउँछन्, तपाईँले आफ्नै प्रयासबाट गर्नुभयो या कसैको सहयोग लिनुभयो?
मैले सहयोग कसैको पनि लिइनँ, सोध्न त मैले सोधेँ। मैले गाउँको जो पुराना पुराना मान्छेहरू जस्तो गोर्खामा गएँ, गोर्खामा गएर त्यो ठाउँमा गएर यो सिस्नोको के छ, तपाईँहरूले के बनाएर खानुहुन्छ, अहिले तपाईँहरूले यसबाट यसलाई राम्रो हुँदै गएको छ कि यो हराउँदै गएको छ कि, त्यस्तो कुराहरू उहाँ त्यो वृद्ध वृद्धहरू पुराना पुराना मान्छेहरूसँग मैले उनीहरूसित एउटा जानकारी लिएँ। तर यहाँको समानान्तर यहाँको मान्छेहरूसित मैले कसैसित पनि त्यो कुराहरू मैले बुझिनँ,
त्यो जानकारी लिने काम गर्नुभयो होइन?
जानकारी लिइनँ। मैले गाउँकै मान्छेसँग गएँ, उहीँका पुराना पुराना मान्छेहरूलाई भेटेँ। उहाँहरूले भन्नुहुन्थ्यो पहिला पहिला त बाबु खाना हुन्थेन, हामीले यसैको खोले खाएर हामी बस्यौँ भन्नुहुन्थ्यो, हाम्रो जीविका यसैमा हुन्थ्यो। र
अझ पहिले पहिले त जुन हात गोडा कतै भाँचियो भनेदेखि यसैको जुन बोक्रा होइन त्यसले
भाँचियो भने हो बोक्रा हजुर थिचेर लगाएको कुराहरू गर्नुहुन्थ्यो। अनि पछि हामीले खोले हामीले खायौँ, हामीले ढेँडो खायौँ भनेर उहाँहरूले बताउनु भएको थियो त्यो कुराहरू।
पहिले पहिले जति बेला सागपातहरू अरू खानकीहरू खास त्यति हुँदैन थियो, त्यति बेला खोलेका रूपमा जो यहाँले भन्नुभयो होइन, त्यो रूपमा प्रयोग गर्ने खालको जुन चलन थियो, पछिल्लो समयमा पनि यो उपयोग गर्ने त्यो त हराउन त हराएको छैन।
हजुर हजुर,
यद्यपि पछिल्लो समयमा यसलाई जुन सागको एउटा विकल्प भनौँ न, त्यो रूपमा प्रयोग गर्ने चाहिँ कतिको पाउनुभयो तपाईँले?
हराएको हराएको छैन। हो, यसो थियो सर, के थियो भन्नुहुन्छ भने म एउटा कुराहरूलाई जोड्न चाहन्छु के भने पहिलाका मान्छेहरूमा ले के भन्थे भने हामीले पनि जानेको कुराहरू, हजुरहरूले पनि कति बुझ्नुभयो यो कुराहरू, यो विपन्न परिवारले खाने हो, यो धनी मान्छेले खाने होइन भन्ने त्यस्तो किसिमको कुराहरू अहिले पनि कतै कतै छ। मैले सोधेँ, सोद्धाखेरिमा होइन यो त घरभित्र पकाउन हुँदैन, यो त बाहिर पकाउनुपर्छ, यो त विपन्न मान्छेले खाने हो, हामीले खाने त होइन है भने त्यस्तो किसिमको पनि मैले कुराहरू कहीँ कहीँ त्यस्तो मलाई थाहा पाएँ, मैले बुझेँ। मैले यही चिर्नको लागि पनि मैले यो कुराहरू राखेको, यस्तो केही पनि होइन, चाहे विपन्न होस् चाहे धनी मान्छे होस्, यसमा त अनेक किसिमका बहु ऊ छ, दबाईहरू छन्, यसमा हामीले खाने हो सबैलाई राम्रो हुन्छ। यो विपन्नको वर्गले मात्रै होइन, यो तपाईँहरूले नबुझ्नको कारण यो चेतनाको कमीले यो भनेर यो कुराहरू पनि मैले
जुन त बाहिरै पकाउने जुन सन्दर्भ यहाँले उल्लेख गर्नुभयो, त्यसका कारण चाहिँ के के रहेछन्?
हजुर
त्यो एउटा पुरातन सोच मात्रै हो या अरू केही कारण पनि पाउनुभयो यहाँले?
यो पुरानो सोच मात्रै हो सर, अरू केही पनि जस्तो मलाई लाग्दैन।
किनकि उनीहरूमा मैले भनिसकेँ यो विपन्न परिवारको खाना हो भनेर त्यस्तो किसिमको एउटा भनौँ न अलिकति धनीमानी मान्छेहरूले त्यो देखाएको मात्रै हो। किन धनीमानी मान्छेलाई त केही मतलब भएन, जो गरिब मान्छेहरूले त बिचरा खोले खाएर ढेँडो खाएर यिनीहरूले जीविका आफ्नो चलाएछन् नि त होइन। हो ती मान्छेहरूले सामन्ती जो अलिक ठुला धनी मान्छेहरूले हामीले खान हुन्न है भन्ने त्यस्तो किसिमको सोच मात्रै राखेको, अरू यसमा केही पनि मैले पाइनँ सर। मैले अनुसन्धान
यसप्रतिको आकर्षण अहिले सिस्नोप्रतिको आकर्षण चाहिँ कतिको पाउनुभयो यहाँले?
अहिलेको आकर्षण जब यो मैले तपाईँको भाटभटेनीमा पनि मैले गएर हेरेँ, अनि तपाईँको युरोपतिर पनि कोहीतिर साथीहरूले लगाएको मैले देखेँ। अहिले यसको आकर्षण बढ्दैछ जब यसको जनचेतना फैलिरहेछ, जब यसबाट अनेक किसिमको दबाईहरू दबाईमूलकहरू पाइरहेका छन् भने मान्छेहरू यसमा एकदम आकर्षित भइरहेका छन्। र यसलाई मैले अझै हामीले गाउँमा जो त्यसै खेर फ्याँकिराखिएको छ, हाम्रो जडीबुटी हो त्यसै गइरहेको छ भने त्यसलाई पनि जनचेतना फैलाएर यसलाई पनि अलिकति उत्पादनमा अलिकति बढाउनको लागि नै मैले किताब खास लेख्नुको कारण नै मेरो उद्देश्य यही नै हो।
जुन यहाँले खेतीलाई नै फोकस गरेरै लेख्नु भएको छ होइन पुस्तक त, अब जस्तो सिस्नोको खेती पनि हुन्छ भनेर तपाईँ त्यो जुन गाउँघरतिर जानुभयो नि, जुन खेती सम्भव छ, खेती पनि गर्न सकिन्छ भनेर गाउँघरतिर पनि भन्नुभयो होला, सिस्नोको खेती भनेर भन्दाखेरि मान्छेहरूबाट प्रतिक्रिया चाहिँ कस्तो पाउनु हो?
हजुर, उनीहरूले होइन ठिक भन्नुभयो तपाईँले, खेती गरेर हुन्छ, तर अहिले अझै पनि के छ भने खेती गरेर मार्केट कहाँ त भन्ने कुराहरू त्यसमा आएर जोडिरहेको छ क्या। मुख्य कुरा के आएछ भने हामीले खेती गरौँला अनि पछि उत्पादन होला, यो मार्केट कहाँ त त्यो भन्ने कुरो गाउँ गाउँमा अलिकति त्यो कुराहरू नभएको हुनाले त्यो खेतीप्रति अलिकति मान्छे ढल्केको मैले पाइनँ। त्यो भएको पुराना बोटहरूलाई नै त्यसलाई पुराना बोटहरूलाई पनि उहाँहरूले कोही उ गर्नु भएको छैन, त्यो पुराना बोटहरू नै दोहन गरिराख्नु भएको छ। अनि पछि टिपेर त्यही खोलेको उसमा कसैले प्रयोग गरिरहेछ भने अलिकति टाठाबाठाहरूले त्यही गाउँमा लिएर आएर यहाँ चाहिने काठमाडौँ लिएर आएर त्यसलाई मसिनो धुलो भनौँ न पिठो बनाएर मार्केटमा ल्याएका छन्। तर जो मुख्य गाउँमा छन् त्यो तिनीहरूलाई पनि अहिलेसम्म यो कुराहरूको थाहा छैन।
यसको मार्केट चाहिँ कस्तो छ?
यसको मार्केट अहिले भाटभटेनीमा दायाँ बायाँ पनि सबैले यो त औषधि रहेछ भनेपछि अहिले मार्केट बिस्तारै बिस्तारैले उकालो लगाइराखेको छ सर, अहिले उकालो उकालो लगाइरहेको छ अहिले।
जस्तो खेती नै गर्ने भनिसकेपछि त यहाँले अघि भने जस्तो मार्केटका विषयमा पनि जो कृषकहरू जसले खेती गर्ने हो उहाँहरूले त्यतातिर नै सोच्नुहुन्छ होइन, कति यसबाट कति आम्दानी होला के होला भन्ने कुरा त्यो निश्चय नै आउँछ।
हजुर हजुर
यो चाहिँ जस्तो बजारमा भनौँ न, विशेष गरी काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँ जस्तै जुन सहरहरूमा यो कसरी बिक्री हुन्छ, के हुन्छ यो चाहिँ?
हजुर हजुर। काठमाडौँ सहरमा यस्तो के हुन्छ भने तपाईँको गाउँबाट यसलाई टिपेर ल्याएको देखेँ मैले, अनि टिपेर लिएर आउँछन्। टिपेर लिएर आएपछि उनीहरूले मेसिनमा यसलाई धुलो पिठो बनाउँछन्। पिठो बनाइसकेपछि उनीहरूले मार्केटहरूमा बजारहरूमा ल्याएर बेचेको यस्तो किसिमको व्यवस्था छ। तर यसको खेतीको लागि अब काठमाडौँमा त सम्भव छैन, किनभने
मैले यहाँलाई सोधेको चाहिँ जुन त्यो गाउँमा जसले मानिलिउँ सिस्नोको व्यवसाय खेती गर्नुभयो होइन, अब त्यो उहाँहरूले त बजारमा पुर्याउनु पर्यो, बजारमा लगिसकेपछि आम्दानीका हिसाबले त्यो चाहिँ जस्तो केजीको हुन्छ नि या कसरी जान्छ जाने रहेछ र कति आम्दानी हुन्छ, अहिले चाहिँ चलेको रेट चाहिँ के रहेछ मार्केटमा, के बुझ्नु भएको छ?
हजुर पुरा पुरा हजुर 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 हजुर। अहिले चलेको त्यही हो, अहिले चलेको रेट तपाईँको चलेको रेट भनेर गभर्मेन्टको रोल यस्तो त केही पनि छैन, त्यहाँ यद्यपि केही पनि छैन।
छैन, यद्यपि बजारमा माग र
बजारको मापदण्डको हिसाबले हाम्रो यो आयुर्वेदकै कलेज छ, म तपाईँलाई त्यो भन्न लागेँ। त्यसमा हामीले जुम्लाको सिमीहरू अनि पछि जुम्लाका गेडागुडीहरू जुम्लाकै सिस्नो ल्याएर हामीले त्यहाँ राख्यौँ। अनि पछि तपाईँको एक चौथाइ होला, एक पाउ जति होला, एक पाउलाई 80 रुपियाँको दरले त्यहाँ बेचिराखेका छन् धुलो सिस्नो।
धुलो सिस्नो एक पाउको 80 रुपियाँ।
एक पाउ 80 रुपियाँको दरले।
तपाईँहरूको त आफ्नै त्यो आयुर्वेद अध्ययन संस्थान अस्पताल पनि छ होइन, त्यसका माध्यमबाट पनि यो उपभोक्ताका माझमा पुर्याइरहनु भएको छ।
हजुर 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 हजुर
जस्तो कोही कसैले जसले यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ होइन, उहाँहरूलाई लागिरह होला कि यस्तो सिस्नो त मसँग हाम्रो गाउँमा या हाम्रो ठाउँमा जति पनि पाइहाल्छ, यो चाहिँ हामी बेच्छौँ नि भन्ने लाग्यो भने तपाईँहरूसँग सम्पर्क गर्दा हुन्छ कसरी?
हजुर हजुर। हुन्छ हुन्छ, उहाँलाई मार्केट हामीले देखाइदिन्छौँ, उहाँहरूलाई कसरी त्यसलाई धुलो बनाउने त्यो कुरो पनि हामी सिकाउँछौँ। त्यो मात्रै नभएर सिस्नोको गाडलाई कसरी संरक्षण गर्ने, त्यसबाट हामीले कसरी नर्सरी उत्पादन गर्ने, अनि पछि त्यसबाट त्यो बोटबाट त्यो पुरानो बोटबाट कसरी हामीले बिउ उत्पादन गर्ने, त्यो सबै कुराहरू उहाँहरूलाई हामीले राम्रैसँग उहीँ गएर हामीले सिकाउन सकिन्छ त्यो कुराहरू। किन मैले यो अध्ययन गरेर आएँ, 2 वर्षको मेरो अध्ययनले मलाई काफी अनुभव मलाई आएछ होइन। त्यो गएर म त्यो राम्रो किसिमबाट हामीले सिकाउन सकिन्छ त्यो कुराहरू।
सिस्नोका विषयमा जुन पछिल्लो समयमा एक खालको जनचेतना होइन, त्यो एक खालको जानकारी पनि पाइराखेका छन् मान्छेले, त्यो भएर पनि यसको मार्केटको त्यत्रो समस्या छैन।
हजुर हजुर हजुर, समस्या छैन, त्यसको समस्या छैन। हामीले त्यसलाई जो मार्केटमा आउने किसिमको हामीले बनाउनु पर्यो, उनीहरूलाई राम्रो किसिमले सुकाउनु पर्यो, त्यसलाई किरा लाउन दिनु भएन, त्यसलाई भुइँमा सुकाउनु भएन, एउटा कपडा बिछ्याएर त्यसलाई सुकाउनु पर्यो, धेरै घाममा सुकाउनु भएन, त्यसको त्यो नष्ट भएर जान्छ होइन। ती कुराहरू पनि हामीले उहाँहरू गएर हामीले सल्लाह दिन सकिन्छ। त्यस्तो किसिमको भयो भने, त्यसो भयो भने स्वादिलो पनि हुन्छ, टेस्ट पनि आउँछ, अनि पछि दबाईको मूलक पनि हुन्छ। त्यो त्यसरी हामीले सिकाइयो भने उनीहरूले त्यो त्यसबाट फाइदा भएर त लिने हो सबैले होइन।
त्यो जुन सिस्नोको जुन धुलोको कुरा गर्नुभयो यहाँले होइन, जस्तो आलु सिस्नो नै त्यसको चाहिँ मार्केट कस्तो छ या के छ त्यो चाहिँ?
हजुर हजुर हजुर, आलु सिस्नोको मैले त्यति मैले त्यस सम्बन्धी अनुसन्धान मैले गरेँ।
आलु सिस्नो पनि जुन प्रयोग गरिन्छ नि होइन, आलु
हुन्छ, त्यो प्रयोग गरिराखेका हुन्छन्, खाइरहेका पनि छन्, मैले देखेको छु।
जुन त्यो खाना चाहिँ आलु सिस्नो राम्रो या सुकिसकेको सुकेर जुन पिठो बनाइन्छ पिसिन्छ त्यो सिस्नो
हजुर, होइन, आलु सिस्नो जो हुन्छ त्यसमा भिटामिन बढी हुन्छ, आलुमा सिस्नोमा बढी भिटामिन हुन्छ।
आलुमा बढी हुन्छ?
तपाईँको यो धुलो बनाएको हामीले सुप बनाएर खान सकिने भयो, बुझ्नुभयो त। तपाईँको आलु सिस्नोमा हामीले तरकारी बनाएर खान सक्ने भयो, ढेँडो बनाएर खान सक्ने भयो, के अरे खोले बनाएर खान सक्ने भयो। तर यो तपाईँको जो धुलो बनाइएको छ त्यसबाट सुप बनाएर खान सकिने भयो, तपाईँको पकौडा बनाउन सकिने भयो, ढेँडो बनाउन सकिने भयो, अनि तपाईँको अनेक चिज चिया पनि बनाएर अमेरिकामा बनाएर खाएको भन्ने कुरो मैले कहीँ पेपरमा पढेको छु।
यहाँले जे भन्नुभयो यो परिकारहरू सिस्नोका परिकार चाहिँ के के हुन रहेछन् भनिदिनुहोस् त।
परिकार सिस्नोको परिकारहरू तपाईँको ढेँडो भयो, यो खोले भयो। यो ढेँडो खोले त पहिल्यैदेखि नै पहिचानदेखि ढेँडो पनि हुन्छ, त्यो पहिल्यैदेखि नै चलिआइरहेको हुन्छ।
ढिँडो पनि हुन्छ सिस्नोको।
अहिले मैले नै मेरै घरमा जब सिस्नोको मैले अनुसन्धान गरेँ, यसबाट के के बन्छ त, अझै कसरी हामीले टेस्ट चाहियो नि, यसबाट के टेस्ट आउँछ त बनाउँदा र खाँदाखेरिको भनेर मेरै घरमा मैले बनाएँ होइन। बनाउँदाखेरिमा तपाईँको ढेँडो र के अरे ढेँडोहरू त्यो त पुरानो कुराहरू भयो, हामीले पकौडा बनाएर पनि खायौँ, मिठाई पनि हामीले बनाएर खायौँ, सिस्नोको मिठाई पनि बनाएर खायौँ हामीले।
सिस्नोको मिठाई
यसमा मैले यो किताबमा पनि लेखेको छु कसरी बनाउने तरिकाहरू पनि मैले यसमा हल्का रूपमा मैले लेखिदिएको छु। हामीले यसबाट जे बनाएर खाए पनि हुन्छ, हामीलाई खाद्यान्नको सङ्कट भयो भने यसबाट पनि हाम्रो जीविका हाम्रो चलाउन सकिन्छ। यो तपाईँलाई म लेखेर दिन्छु यो कुराहरू। हामीलाई बाइचान्स हामीलाई भएन, हाम्रो खाद्यान्नमा हामी कमी भयो, हाम्रो खडेरी लाग्यो अथवा हाम्रो अनिकाल पर्यो भने पनि सिस्नोबाट हामीले जीविका अर्जन गर्न सकिन्छ, यसबाट झन् अरू फाइदा हुन्छ।
औषधि भयो, औषधि भयो। यसको जुन हामीले साग होइन तरकारीका रूपमा पनि यसलाई उपयोग गर्न सकियो, यसलाई अरू खाद्यान्न जुन ढिँडोकै रूपमा पनि उपयोग गर्न सकियो, चियाको विकल्पमा पनि यसलाई सकियो।
साग तरकारी भयो। हजुर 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 हजुर, चियाको रूपमा खान पाइयो, सुपको रूपमा खान पाइयो। अनि तपाईँको मिक्स गरेर अझै राम्रो देखेँ मैले तपाईँको पकौडा बनाउँदाखेरिमा चम्सुरको साग, रायोको साग, यिनीहरूसित पनि हामीले के अरे पकौडा बनाएर हामीले खान सकियो। मैदासँग मिसाएर यसलाई चाहिँ उ गरेर पनि हामीले पकौडाहरू पनि हामीले बनाएर खाइयो। त्यसमा झन् अरू टेस्ट पाइयो हामीले। त्यो त्यसै खाँदा बरु त्यसको मात्रै सिस्नोको मात्रै खाँदा अलिकति उसको अलग अलग कस्तो कस्तो बास्ना जस्तो आयो, तर मिक्स गर्दाखेरिमा त्यो बास्ना पनि हरायो, बास्ना पनि हरायो।
जस्तो यहाँले त यो जुन पुस्तक नै लेख्नु भएको छ बहुउपयोगी सिस्नो भनेर, अघि नै पनि मैले यहाँलाई भने कतिपयमा त्यो जिज्ञासा पनि उत्पन्न भइरहेको हुनसक्छ कि अब म यो खेती गर्छु भन्ने लागेको हुनसक्छ। सिस्नोको खेती गर्ने यहाँसँगको जुन हाम्रो यहाँको मेरो यो कुराकानी सुनिसकेपछि जसमा त्यो खालको सोच पलाएको छ नि, पलायो, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ, कसरी गर्न सकिन्छ सिस्नोको खेती?
हजुर, उहाँहरूलाई मैले
जस्तो यसको जुन बिउ कहाँबाट कसरी लिने, यसका लागि खेती गर्ने प्रक्रियाहरू के के हुन्, यो सबै भनिदिनुहोस् न।
हजुर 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 हजुर, यसको बारेमा हामी कहीँ कतै जानु पर्दैन, हामीसँगै अथवा हाम्रै खोला खाल्सामा हाम्रै बाटामुनि बाटामाथि जति भने सिस्नो हुन्छ। त्यो सिस्नो छ भने हामीले त्यसलाई फुल्न दिने, त्यसलाई फल्न दिने, त्यो फलिसकेको बिउलाई हामीले नर्सरीमा राख्ने, नर्सरीमा हामीले बियाडा राख्ने, अनि पछि उसलाई नर्सरी बियाडा गरेपछि उसलाई फेरि हामीले खनजोत गरेर उसलाई गरेपछि आफसेफ त्यो आउँछ।
आइसकेपछि हामीले त्यहीँबाट हामीले खेती गर्ने तरिका हामीले गर्न सकिन्छ। त्यहाँ ठुलो कुरो त्यहाँ केही त्यस्तो अल्जेब्राको हिसाब गर्नुपर्ने केही छैन।
केही छैन।
आफ्नै देशको कुरो, आफ्नै ठाउँको कुरो, आफ्नै खोल्सामा, आफ्नै तपाईँको बाटामुनि बाटामाथि छ। त्यो कहीँ हामी यताउति गएर विपत्ति केही पनि छैन। त्यहाँ विदेश गएर जान केही गर्नु पर्दैन, आफूसितै अथाह सम्पत्ति छ त्यहाँ, हेर्नुहोस्, केही गर्नु पर्दैन। त्यहीँ बाटामुनि गएर तपाईँले त्यसलाई हुर्काउनु भयो, त्यसबाट बिउ निकाल्नु भयो भने त्यही नर्सरीमा ढालिदिनु भयो, त्यहीँ उम्रन्छ, त्यहीँबाट बढ्दै जान्छ। ठुलो कुरो केही छैन त्यहाँ।
तपाईँले पुस्तक लेखिसकेपछि चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
मैले लेखिसकेपछि मलाई अलिकति घमण्ड पनि आयो। मैले देशको लागि केही गर्नुपर्छ, हाम्रो देशकोमा यत्रो अथाह सम्पत्ति छ, हामीले नगरे कसले गर्ने त भन्ने त्यस्तो किसिमको मलाई भावना आयो। मैले यो किताब लेखेपछि तपाईँलाई भन्नै पर्छ, मैले प्रत्येक मन्त्री कार्यकक्षामा लगेर दिएको छु किताबहरू, प्रत्येक सभासदको मैले हातमा ल्याएर दिएको छु मैले किताबहरू। उहाँबाट पनि केही सुझाव सल्लाह पाउँछु कि भन्ने आशले मैले सबैलाई हामीले यस्तो किसिमको हामीसँग जडीबुटी छ, यो मात्रै होइन, सिस्नो मात्रै होइन, हाम्रो देशमा अथाह सम्पत्ति छ, अथाह। तपाईँको तितेपातीको कुरा गर्नुहुन्छ कि, तपाईँको असुराको कुरा गर्नुहुन्छ कि, पाँचम्लेको कुरा गर्नुहुन्छ कि, चिराइतोको, हामीसँग यति सम्पत्ति छ, यति सम्पत्ति छ, हामीले त्यो जनचेतनाको कमीको कारणले हामीले दुःख पाएको छौँ। मैले त्यो कुराहरू सबैलाई मैले भन्न चाहन्छु, हामीसँग अलिकति जनचेतना हामीले फैलाउने, हामी कहीँ कतै जानै पर्दैन, हामीसितै सम्पत्ति सम्पत्ति छ हामीसँग। हामी यति धनी छौँ, तर हामीले यसको सही उपयोग हामीले नगरेर हामी दुःख पाएका छौँ। म तपाईँलाई यो भन्न चाहन्छु,
सिस्नोको सम्भावना राम्रो छ, तर हामी यतातिर छिरेकै छैनौँ होइन?
छिरेकै छैनौँ। सिस्नो मात्रै नभएर अरू जडीबुटीहरू पनि हामीसँग, सिस्नोको मात्र अहिले सिस्नोको किताब लेखेर अहिले आएको कारणले मात्रै त्यो भने, सिस्नो जस्तै अरू पनि सस्तै जडीबुटीहरू हामीसित देशमा छ।
एउटा एउटा सिस्नोको मात्रै कुरा गर्दाखेरि पनि अरू अरू पनि धेरै छ। यसको यति धेरै औषधि हुन्छ, यसको उपयोग कति धेरै छ, तैपनि यसको व्यावसायिक खेती नै सुरु भएको छैन, खेती नै गर्न सकिएको छैन, यसका विषयमा थप अध्ययनहरू नै भएनन् आजसम्म।
औषध छ, धेरै छ, हजुर, भएको छैन, गरिसकिया छैन, भएन, कसैले केही गरेकै छैन, केही भएको छैन, अनुसन्धानै भएको छैन।
अब सिस्नोको विषयमा यति कुरा गरिसकेपछि तपाईँले जुन अघि तितेपातीको कुरा गरिरहनु भएको थियो होइन, त्यसका विषयमा नि केही अध्ययन गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, तितेपातीको हजुरलाई मैले भन्नुपर्दाखेरिमा पहिला चन्द्र शमशेर राणाले चन्द्रघण्टु भन्ने किताब मैले यही उसमा मैले खोज्दै खोज्दै जब खोजेपछि पाइँदो रहेछ क्या, यो कहाँबाट लेखौँ त भनेर अब जिज्ञासा त हुनु पऱ्यो नि, यो कहाँ छ त, यो यसको यसलाई के नाम भन्छ, यो कहाँ पाइन्छ, कुन कुन देशमा हुन्छ, अलिकति कहीँ न कहीँ त हामीले त्यो त खोज्नै पऱ्यो नि होइन, त्यसै त आउँदैन कसैलाई पनि। मैले यही किताब लेख्दाखेरिमा त्यो राणाहरूले नराम्रो काम गरेको राम्रो काम पनि गरेका रहेछन् क्या। चन्द्रघण्टु भन्ने एउटा किताब यत्रो ठेली नै उहाँ रहेछ, यो देशमा जति पनि जडीबुटीहरू छन् त्यहाँ नाम लेखिएको छ चन्द्रघण्टुमा।
चन्द्रघण्टुमा
चन्द्रघण्टु भन्ने किताबमा यत्रो ठेली छ, त्यहीँभित्र जति पनि नेपालमा उत्पादन हुने जडीबुटीहरूको नाम त्यहाँ लेखिएको छ।
त्यो तात्कालीन राणा सरकारले निकालेको पुस्तक।
राणा सरकारले लेखेको। त्यसमा अबका मन्त्रीहरूले त्यहीँ आफ्नो अलिकति त्यो शुभकामना जस्तो दिँदै जाँदै गरेका छन्, उनीहरूबाट केही पनि भएको छैन, म सही भनिदिन्छु। अब उनीहरूले त्यति गरेपछि त अब हामीले यसरी सिस्नो लेखेका छौँ भने यसको बारेमा त अलिकति अनुसन्धान गर्ने, जानकारी गराउने हो भने त यहीँ त थियो नि होइन। ल भन्नुहोस् त, उनीहरूले बरु त्यति गरेर राख्छ, मलाई त्यो प्रति उ लाग्यो क्या, उनले त्यति बनाएर आज हामीले यति लेख्न त सकियो नि होइन। त्यो तितेपाती पनि मैले त्यही पहिला त्यही नै जड होइन। अब जस्तो कहाँ यसको नाम के हो, नाम पनि विभिन्न किसिमको छ नि। यसलाई अब तपाईँलाई यस सिस्नोलाई भन्दा हिन्दीमा बिछुवा भन्दो रहेछ, बिछुवा होइन। अनि पछि यसको कसैले सिस्नो, कसैले सिस्नो, अनेक अनेक नाम दिएका छन् क्या। त्यही चन्द्रघण्टुबाटै लिएको मैले केही कुराहरू त्यहीँबाट मैले लिएँ।
ए
अरू फेरि गाउँमा होइन, अरू जान्ने बुझ्नेहरू मान्छेहरूसँग गाउँमा बुढा पुराना पुराना मान्छेहरूसित उनीहरूलाई अलिकति त्यस सम्बन्धी अलिकति ज्ञान मैले पाएँ। यस्तो बाबु हो, यसरी हुन्छ, हामीले यसरी पहिला हामीले यसरी खायौँ, अनिकालको बेलामा खेतीपाती कम हुने बेलामा हामीले यही सहाराले बाँच्यौँ भन्नुभयो। उहाँबाट पनि मैले धेरै कुराहरू अहिले यसको कतिको उन्नति छ त, हामीले खेती गरे हुँदैन भन्ने कुराहरू पनि उहाँसित मैले सल्लाहहरू लिएँ।
त्यो तितेपातीका विषयमा कुरा गर्दै थियौँ, त्यसको चाहिँ उपयोगिताका विषयमा त्यो के केमा उपयोग गर्न सकिने रहेछ, के रहेछ, त्यो पनि भनिदिनुहोस् न।
हजुर, तितेपातीको उपयोग भन्ने कुरो त अब मैले हजुरलाई सुरुमै भन्दा हामी जन्मेदेखि नै मृत्युसम्म तितेपातीकै काम आइरहेछ। जन्मने बित्तिकै तपाईँको नौरान गर्दा पनि तितेपातीकै फुलहरू हामीले के अरे पातीको पातहरू हामीले चढाएकै हुन्छौँ, चढाइराखेका छौँ होइन। त्यसै मर्दा पनि तपाईँको कर्मकाण्डी गर्दा पनि त्यही पातीहरू लगाइराखेका छौँ होइन। त्यसको अलावा तपाईँ त्यसको जरा जरा अत्यन्तै बहुउपयोगी रहेछ तपाईँको, पात पनि त्यतिको उपयोगी रहेछ होइन। अहिले त मैले अस्ति भर्खरै म लखनऊ गएको थिएँ। लखनऊ जाँदा एकजना साथीको छोराले तपाईँको विषादीको त्यसको तितेपातीको रसबाट विषादीको काम गरिरहेको रहेछन् उनीहरूले। हामी विषादी हाल्छौँ नि, त्यसको रस निकाल्ने, अनि पछि त्यो रोग लागेको छ, त्यो किराहरूले खाछ भने त्यसलाई स्प्रे गर्यो भने त्यो भनौँ कीटनाशक औषधिको काम गरिरहेको रहेछ होइन।
कीटनाशक औषधिका रूपमा प्रयोग गर्न सकियो।
त्यस्तै त्यस्तै किसिमको फाइदाहरू त्यसबाट धेरै फाइदाहरू छन्। म त्यसमा गइरहेको छु, पछि पनि त्यस्तो मौका पाएँ भने हजुरहरूलाई ल्याएर सुनाउँला।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हजुर, हस्, धन्यवाद सर।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आयुर्वेद तथा नेपालमा जडीबुटीका सम्भावनाका विषयमा केन्द्रित रहेर लेखक भेषशङ्कर पुरीसँग कुराकानी गरिरहेका छौँ। उहाँले लेख्नुभएको पुस्तक बहुउपयोगी सिस्नो, यसका सन्दर्भमा केन्द्रित छौँ र समग्र जडीबुटीहरूकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ लेखक भेषशङ्कर पुरी। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यहाँलाई लेखकका रूपमा प्रस्तुत गऱ्यौँ हामीले कार्यक्रममा, तर यहाँको अर्को परिचय पनि छ। तपाईँ भूतपूर्व सैनिक महासङ्घको महासचिव पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
यो चाहिँ इन्डियन आर्मीको त्यो महासङ्घ हो।
आर्मी, हजुर हजुर हजुर। महासङ्घ भन्नाले तपाईँको तिनवटा आर्मी, तपाईँको नेपाल आर्मी, ब्रिटिस आर्मी र इन्डिया आर्मी, तिनवटा मिलेर महासङ्घ, त्यो महासङ्घ।
त्यसका विषयमा भनिदिनु न, तपाईँ त्यहाँ रहेर चाहिँ अहिले यो भूतपूर्व सैनिक महासङ्घका तर्फबाट के के भइरहेछ त्यो भनिदिनुहोस्, अनि तपाईँको त्यति बेलाको त्यो विगत त हामी सोध्छौँ नै यहाँलाई।
हजुर हजुर। अहिले हामी त्यो महासङ्घ जोडिरहँदाखेरिमा अब महासङ्घ पनि धेरै छन्। अब यसमा तपाईँको नेपाल आर्मीको आफ्नै छ, इन्डिया आर्मीको आफ्नै छ, ब्रिटिस आर्मीको पनि आफ्नै छ। त्यो तिनवटा जोडेर हाम्रो एउटा महासङ्घ हो। त्यो महासङ्घमा मलाई महासचिव नियुक्ति गर्नुभएको छ अहिले, त्यही मात्रै हो यसमा।
के के गर्नुहुन्छ यसका माध्यमबाट?
हामीले जस्तो अब ब्रिटिस आर्मीमा भएको कुराहरू छन् होइन, त्यसमा पनि हामीले चाहिँ फोकस गरिन्छ। कुनै तपाईँको त्यस्तो भूतपूर्व सैनिककोलाई त्यस्तो किसिमको समस्या आयो भने हामीले त्यसको पनि हामीले समाधान गर्ने कोसिस गरिराखिएको छ। जस्तो नेपाल आर्मीको छ, ब्रिटिस आर्मीको छ, त्यो बसेर हामीले त्यस्तो किसिमको समाधान गर्छौँ।
तपाईँ चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो होइन?
म इन्डिया आर्मी। हजुर।
त्यति बेला त्यो सेवाकालमा भनौँ न गरेका त्यस्ता केही संस्मरणहरू जो यति बेला सम्झिँदाखेरि पनि कति कुराहरूले आनन्द दिन्छ, कति कुराहरूले त्यो सम्झिँदाखेरि नै कता कता दुख्छ कि, त्यस्ता सन्दर्भहरू केही छन् तपाईँसँग?
मसँग त्यस्तो सम्झनाहरू अरू त सर्भिसको दौरानमा धेरै भयो हुनन्, फेरि पनि मुख्यतः म जब तपाईँको ग्रिफ भन्ने एउटा आर्मीभन्दा अर्कै छुट्टै संस्था थियो, त्यसमा म पोस्टिङ गएँ। त्यो मेरो पोस्टिङ भनेको तपाईँको हिमाचल प्रदेशको रोहताङ टपको नजिकै थियो, केलाङ भन्ने ठाउँमा थियो। हामी 19 नोभेम्बर 2002 को दिन हामी बिहानै हामी यता तपाईँको त्यहाँबाट हिँड्नुपर्ने थियो। त्यो हिँड्ने दौरानमा त्यहाँ अचानक के भयो भने तपाईँको बरफ पऱ्यो। हामी 6 बजेतिर हामी आफ्नो क्याम्पबाट हिँड्यो। म र एकजना साथी अल्बर्ट जेब्रा भन्ने थियो, हामी दुईजना भएर त्यहाँबाट हिँड्यो। त्यो हिँडिसकेपछि त्यहाँ हामीले त्यो बस पाइएन र अनि पछि एउटा जिप हायर गरियो। त्यसमा 12 जना सवार थियौँ। 12 जना सवार मध्येमा 2 जना हामी, 10 जना अरू सिभिलियनहरू हुनुहुन्थ्यो, त्यहाँकै लोकलका भोटेहरू भन्नु पऱ्यो। उहाँहरूको भाषा हिन्दी पनि त्यति बुझिन्थेन, उहाँको भाषा पनि बुझिन्थेन। त्यसरी हामी जब केलाङबाट रोहताङ टप आयौँ, रोहताङ टपको तपाईँको तल आउँदा आउँदा माथि बरफहरू पर्दै गयो। जब हामी रोहताङ टपमा पुगिसकेपछि तपाईँको बरफ 4 फिट भयो। त्यो 4 फिट भइसकेपछि हामीले त्यो गाडीलाई त्यहीँ छोडेर अनि हाम्रो सामानहरू त्यहीँ छोडेर हामी फेरि पैदल यात्रा गरौँ भन्ने हामी सबैले सल्लाह लियौँ। त्यहाँको लोकलको मान्छेहरूलाई त बाटो कहाँ हो, बरफ परे पनि उनीहरू त आइजाइ गरिराख्ने मान्छेहरू रहेछन्, हामीलाई त्यो थाहा भएन। हामी उनीहरूकै पछि लाएर हामी हिँड्यो। त्यसमा तपाईँको 4 जना, 3 जना अलिकति वृद्ध अवस्थाको हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो हामी उपचार गराउनको लागि मैनाली जाने हो भन्दै हुनुहुन्थ्यो। अनि मेरो साथी म, हामी 4 जना 5 जना, मसँग 5 जना हामी पछि पछि भयौँ। त्यो अगाडि अलि यङ केटाहरू थियो, उनीहरू अगाडि अगाडि उनीहरू हिँडिहाले। त्यसै दौरानमा मेरो साथीको खुट्टा ऊ बिचमा थियो, अल्बर्ट जेब्रा भन्ने, ऊ खुट्टा फुस्केर तल झरेछ। अब मलाई थाहा भएन, त्यो मभन्दा अगाडिको मान्छे, म सबभन्दा पछि थिएँ, मेरो साथी बिचमा थियो, अगाडि भर्खरको यङ केटाहरू थिए। अनि त्यो मलाई मान्छेले भन्यो कि तेरो मान्छे खस्यो भन्यो, मैले बुझिनँ। र अनि पछि फेरि उसले दोबारा भन्यो यहाँबाट खस्यो भन्यो। अनि पछि म त्यो मेरो सामानहरू र उहाँहरूलाई पनि तपाईँहरू यहीँ बस्नुहोस् भनेर म त्यो साथी खोज्न तल लागेँ, बाटोभन्दा मुनि लागेँ। त्यहाँ बरफ परिरहेको थियो, काँचो बरफ थियो, पर्दै थियो, 4 फिट जति थियो बरफ। त्यो पर्दा पर्दै त्यो साथीको खुट्टा चिफ्लेर तपाईँको 200 मिटर तल खसेको रहेछ। मैले तपाईँको त्यो हामी 6 बजे त्यहाँबाट हिँड्यौँ, अनि पछि हामीले 10 बजेतिर हामीले गाडी पायौँ। त्यहाँ 10 बजे गाडी पाएपछि हामी लगभग तपाईँको 12 बजेतिर हामी रोहताङ टपमा थियौँ। टप भनेको त्यो रोहताङ भनेको हिमाचल प्रदेशको 4000 फिटमा थियो, त्यो 4000 फिटमा थियो, अग्लो चुचुरो थियो, जहिले पनि त्यहाँ बरफ पर्ने थियो। त्यहाँ हामी त्यही 11 बजे र 12 बजे हामी त्यहाँ थियौँ होला। त्यसपछिबाट हामी हिँड्न लागेपछि त्यो मेरो साथीको खुट्टा तल 200 मिटर तल झरेछ। म झोलाहरू त्यो साथीहरू त्यो बुढाहरूलाई पनि त्यहीँ राखेर म उसलाई खोज्नको लागि तल गएँ। गएर म निकै खोजेँ, तपाईँको 2 घन्टा 3 घन्टासम्म खोजेँ। अब अनि पछि पाउँदिनँ, बरफ परिरहेछ, हावा चलिरहेछ। त्यही दौरानमा के भयो भने तपाईँको त्यो पहिरो नै गयो त्यहाँ, उसले स्लाइडिङ भयो, त्यहाँको बरफ नै स्लाइडिङ भयो। भनेको कस्तो भने हुर्र आएपछि त्यो काँचो बरफ सबै उडाएर लग्यो। त्यही उसमा म पनि त्यहाँ परेँ। त्यहीँ परेर मलाई पनि तपाईँको 300 मिटरभन्दा तल त्यो बरफले नै मलाई लिएर गयो, लिएर यसरी लिएर गयो। लिएर गएपछि अब उपाय छैन भने मेरो जिन्दगी नै यतिकै रहेछ भन्ने मैले त्यसरी सोचेँ। पछि फेरि होइन, यति हिम्मत हार्नु न भनेर अब कोही छैन, चिनेको ठाउँ केही छैन, चारैतिर बरफै बरफ छ, कसैको सहारा छैन, एकदमै ल जीवनको अन्तिमै दिन रहेछ जस्तो मलाई लाग्यो। त्यहाँबाट फेरि एकछिन बसेँ, मैले फेरि ठुलो सास लिएँ, भगवान्लाई सम्झेँ, ए भगवान् कस्तो दिन परेछ आज भने मैले लाइफमा मेरो त्यो दिन। अनि पछि फेरि म फर्केर होइन एकखेर त्यही मान्छेहरूसँग सोध्छु भनेर फेरि म फर्केर जहाँ मान्छेहरू थिए, ती बुढाहरू थिए, वृद्धहरू, उहाँसित आएँ, ल भन्नुहोस् न, म पनि धन्न मरिनँ भने मेरो कहानी पनि बताएँ। अनि पछि होइन यहाँबाट यसरी गएको भन्छन्। म फेरि त्यही सहरबाट मैले त्यो बरफ चाल्दै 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 आएँ। भगवान्को कृपाले त्यो बरफ चल्दाखेरि उसलाई तलकोलाई माथि ल्याए जस्तो लाग्छ मलाई, किन मैले त्यो बाटो त पहिले निकै खोजिराखेँ, 2-3 घन्टा त्यहाँ मैले खोजेको छु, तल माथि गरिरहेको छु, मैले पाएको छैन। त्यो बरफ पर्दाखेरि त्यो तलको बरफ माथि आए जस्तो लाग्छ मलाई। पछि छाम्दै गएपछि उसको टाउकोमा मेरो हात पऱ्यो, उठाएँ। उठाएपछि उसलाई तपाईँ बिल्कुल उसको उनै छैन, लेस छ, कन्सियस नै लेस छ। अनि पछि के अरे मुटु छापेको, मुटु चले जस्तो लाग्यो र छिटो छिटो बोकेर माथि लिएर आएँ। लिएर आएर उहाँहरूलाई त्यो एउटा ऊ जस्तो ओढार जस्तो थियो, ठुलो ढुङ्गा थियो, ठुलो ढुङ्गा पनि बस्ने जस्तो त्यहाँ व्यवस्था रहेछ। म तपाईँहरू यहाँ बस्नुहोस् भनेर उनलाई मैले छिटोभन्दा छिटो, त्यहाँबाट 10 किलोमिटर थियो हेर्नुहोस्, त्यहाँबाट मणि क्याम्प भन्ने ठाउँमा पुग्न 10 किलोमिटर थियो, काँधमा बोकेर 10 किलोमिटरसम्म उसलाई मैले त्यो बरफमा लगेर म त्यो क्याम्पमा मैले पुर्याएँ। क्याम्पमा पुर्याइसकेपछि हाम्रो अग्रज गुरुजीहरूले भन्नुहुन्थ्यो, बरफ लगाएको मान्छे भनौँ हिउँ लगाएको मान्छेलाई आगोमा सुकाउनु हुँदैन, त्यसलाई तातो पानीमा डुबाउनुपर्छ त्यसको हातखुट्टा भन्ने मैले सुनेको थिएँ, मेरो दिमागमा थियो। त्यहाँ जाने बित्तिकै, त्यहाँ क्याम्पमा जाने बित्तिकै काम गर्ने बाबुहरू थिए, भाइहरू, ल तातो पानी गर भनेर त्यो सहन सक्ने गरेर तातो पानी तताउन लाएँ। अनि पछि त्यसको चारवटा खुट्टा हात डुबाइदिएँ। डुबाइदिएपछि तपाईँको 5 मिनटपछि रुन सुरु गर्यो। रोएपछि मलाई यति आनन्द लाग्यो, यति खुसी लाग्यो कि मैले जिन्दगी कसैको पहिला म आफै बचेँ र मैले कसैको जिन्दगी बचाउन म आज सफल भएँ लाइफमा, मैले कसैलाई लाइफ दिएँ भनेर मलाई यति घमण्ड भयो, यति खुसी भएँ।
सफल भएँ
त्यसपछि उसलाई जिम्मा दिएँ र उसलाई जिम्मा दिएर फेरि मैले त्यो केटाहरूलाई भनेँ, म 3जना मान्छेहरू उहाँ फसिरहेछन् भनेर मलाई अर्कै ऊर्जा आयो क्या, अर्कै जोस आयो।
फेरि तिनजनालाई लिएर
फेरि त्यो 3जनाले लिन त्यहाँ तपाईँको माउन्टिङ फोर्स त्यहाँ गभर्मेन्टले राखेको हुन्छ क्या, त्यस्तै आपद विपद परेको बेलामा तिनीहरूले नै त्यो हेर्ने हो तिनीहरूलाई, उनीहरूले त्यो पुलिसहरूलाई गएर मैले भने यसरी 3जना मान्छे उहाँ फसेर बस्नु भएको छ, मैले एकजनालाई त मेरो साथीलाई मैले लिएर आएँ भने फेरि उनीहरू 3जनालाई लिएर फेरि माथि गएँ, 10 किलोमिटर फेरि गएँ। मलाई त्यस्तो किसिमको ऊर्जा आयो क्या। हामीले बिहानदेखि खाएको पनि थिएनौँ, तपाईँको खाने मौकै पनि थियो,
त्यो सम्झँदाखेरि चाहिँ यति बेला पनि
जिरिङ्ग भएर आउँछ अहिले, त्यस्तो हुन्छ एउटा मनमा।
हुन्छ। त्यो त्यति बेलाका कुरा गरे।
त्यति बेला कुरा
अब अहिलेको अर्को एउटा प्रसङ्ग पनि मैले निकालिहालेँ, जस्तो यहाँहरूको आयुर्वेद अध्ययन संस्थान तथा अस्पताल पनि छ होइन, त्यसका विषयमा भनिदिनुहोस् न, त्यहाँ कस्तो खालको यो संस्थान हो, के गर्छ?
हजुर हजुर हजुर। त्यो हाम्रो यो संस्था सिटिबिटीको अन्तर्गत प्रोग्राम हो, सिटिबिटीले मान्यता प्राप्त हो। त्यो तपाईँको एसएल, पहिला त एसएलसी भन्थ्यो होइन, एसएलसी पास गरेपछि अथवा आइई के भन्छ नि त्यो पास गरेपछि 3 साले कोर्स हो। तब एससीले गरेकाले र सिटिबिटीबाट एक्जाम लिन्छ, त्यो इक्जाममा पास भएपछि त्यसमा भर्ना हुन पाइन्छ।
अहिले एसई गरेका
त्यसमा तपाईँको 3 वर्ष कोर्स हो, त्यसमा फेरि इन्टिग्रेट पढाइ हो, आयुर्वेद पनि छ आयुर्वेद पनि छ, दुइटै पढाइ त्यसमा हुन्छ। त्यो 3 साल त्यसले कोर्स गरेपछि, त्यो बच्चाले 3 साल कोर्स गरेपछि उसले आफ्नो पसल खोल्छु भने पनि गभर्मेन्ट लाइसेन्स पायो, आयुर्वेद औषधालय उसले पायो, होइन म बिमार पढ्छु भनेर पनि पायो होइन।
आयुर्वेद औषधालय
अनि पछि होइन म जागिर खान्छु भने पनि अहिले त आयुर्वेदको जागिर त अहिले त राम्रै छ, हर जग्गा आयुर्वेदलाई नै खोजेको छ। त्यस्तो किसिमको प्रोग्राम हो हाम्रो।
कोही कति भयो यहाँहरूले यो सञ्चालन गर्नुभएको छ?
यो पहिलेदेखि नै हामीले कलङ्कीमा चलिरहेको थियो, कलङ्कीमा अर्को सिद्धार्थ कलेज पनि त्यससँग जोडेर हामीले चलाइरहेको थियौँ। अहिले माथिबाट नै म आयो कि अहिले 10 बेडको हस्पिटल चाहिन्छ भनेर माथिबाटै नै आएको हुनाले फेरि अहिले हामी यहाँ अस्पताल प्लस कलेज हामीले त्यसरी चलाएका छौँ।
भनेपछि आयुर्वेद अध्ययन संस्थानका लागि 10 बेडको जुन 15 बेडको त्यो अस्पताल चाहिने, यहाँहरूकोमा त्यो बेडसहितको अस्पताल छ अहिले?
हजुर, 15 बेडको, 15 बेडको, 15 बेडको पनि हजुर हजुर, अस्पताल सहितको बेड सहितको अस्पताल पनि हामीले बनाएको छौँ अहिले, एकजनाको घर लिएर 5 रोपनीमा।
कुन ठाउँमा छ त्यो नि भनिदिनुहोस्।
यो थापा गाउँ, यो बानेश्वर पार्टी प्यालेसको ठ्याक्कै अपोजिटमा छ।
कस्ता बिरामीहरू आउनुहुन्छ प्राय, के छ अनि कस्ता कस्ता खालका बिरामीहरूलाई आउनका लागि चाहिँ तपाईँ सल्लाह दिनुहुन्छ?
अहिले हाम्रो हजुर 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 अहिले हाम्रो भर्खरै सुरु भएको हो। हाम्रो जो अहिले डाक्टर साहब हुनुहुन्छ उहाँ एकदमै विज्ञ हुनुहुँदैछ। उहाँ पञ्चकर्मदेखि लिएर तपाईँको शिरोधारादेखि लिएर होइन सबै कुरा ज्ञान भएको, उहाँले श्रीलङ्काबाट नै त्यसरी पढेर आउनुभएको रहेछ। र उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो जो मान्छे चल्दै नचल्ने मान्छेलाई पनि सन्चो गराएँ भनेर भन्नुभएको थियो। जस्तो कि बिस्तारैमा बेडमा बसेका हुन्छ नि कोही कुमामा, हो त्यसरी मैले सन्चो गराएँ भन्नुभएको थियो। अहिले उहाँकै उसबाट त्यो उपचारहरू सानोतिनो भइरहेछ, तर त्यस्तो हामीले अहिले त्यस्तो गरिसकेका छौँ, अहिले बन्दै पनि छ, यतातिर काम पनि सुरु भइरहेछ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो, मैले जडीबुटीको बारेमा केही बोल्न पाएँ, देशको बारेमा हामीले केही गर्नुपर्छ भन्ने मैले आफ्नो विचार राख्न पाएँ। म लगायत हजुरको यो जनप्रिय मिडियालाई पनि मेरो धेरै धन्यवाद, तपाईँको स्टाफलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस्।
नमस्कार, नमस्कार।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ भूतपूर्व सैनिक महासङ्घका महासचिव समेत रहनुभएका लेखक भेषशङ्कर पुरीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।